नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 11 मा रहेको बादल अन्तर्गत बादल र बादलका किसिमको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी बादलको बारेमा पढ्न गइरहेछौँ, जसलाई हामी इङ्ग्लिसमा क्लाउड भनेर भन्छौँ। आजको विषयवस्तु रहेको छ बादल भनेको के हो र बादलका के के किसिम रहेका छन् त, त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। आउनुहोस् आजको पहिलो विषयवस्तु बादल भनेको के हो को बारेमा चर्चा सुरु गरौँ। भाइ बहिनीहरूलाई बादल भन्ने के हो भन्ने खुल्दुली हुनसक्छ। बादल भनेर हामीले जहिले पनि आकाशमा माथि हेर्दाखेरि सेतो या कालो रङको जहिले पनि उडिरहेको, आकाशमा उडिराख्ने चिज नै हामीले देख्ने नै त्यसलाई नै बादल भनिन्छ। तर त्यो बादल कसरी बन्छ र त्यो बन्ने तरिका के हो, यसको बारेमा थोरै हामीले अस्ति योभन्दा अगाडि पढेको कुरालाई रिभिजन गरौँ। हामीले अस्ति नै के पढेको थियौँ त भन्दाखेरि, जस्तो पदार्थको अवस्था परिवर्तनमा जस्तो हामीले पानीलाई, यदि हामीले पानीलाई ततायो भने चाहिँ के हुन्छ, पानी चाहिँ बाफमा परिवर्तन हुन्छ भने यसलाई पानीलाई सेलायो भने चाहिँ, चिस्यायो भने चाहिँ यसलाई के बन्छ त, यो बरफ बन्छ अर्थात् आइस बन्छ। अब यो पानी हामीले तताउँदाखेरि बाफ बनेर जान्छ भने यसलाई सेलाउँदाखेरि चाहिँ फेरि बाफ केमा, पानीमा परिवर्तन हुन्छ। यो हामीले पदार्थको अवस्था परिवर्तनमा पढेका थियौँ। अब यही पदार्थको अवस्था परिवर्तनबाट नै हाम्रो बादल बनिरहेको हुन्छ। कसरी बन्छ त भन्दाखेरि, जस्तो पोखरी, ताल, नदी, कुवा, समुद्र जति पनि पानीका मुहानहरू छन्, यो पानीको मुहानहरूमा जब सूर्यको किरणले हिट इनर्जी अर्थात् ताप शक्ति पाउँछ, त्यो ताप शक्ति पाएर जति पनि पानीहरू छन् त्यो पानीहरू चाहिँ बाफमा परिवर्तन भएर जान्छ र बाफमा परिवर्तन भएपछि त्यो बाफ हलुका भएको हुनाले त्यो चाहिँ जमिनबाट उडेर, त्यो उडेर कहाँ जान्छ त, आकाशमा पुग्छ र आकाशमा पुग्छ र आकाशमा पुगिसकेपछि फेरि आकाशमा चिसो तापक्रम भएको कारणले गर्दाखेरि त्यो बाफ केमा परिवर्तन भएर आउँछ, पानीमा परिवर्तन भएर आउँछ। पहिला घाम, जस्तो यो घामले पानीलाई के बनायो, तताएर बाफमा परिवर्तन गर्यो र यो बाफ माथि गइसकेपछि फेरि सेलाएर केमा आयो त, यो फेरि पानीमै परिवर्तन भयो। जब त्यो पानीमा परिवर्तन हुन्छ, पानीको ससाना, एकदमै ससाना कणहरूमा त्यो चाहिँ परिवर्तन हुन्छ र त्यो ससाना कणहरूको समूहलाई नै, त्यो ससाना कणहरूको समूहलाई नै हामी के भन्छौँ त, बादल भन्छौँ है। आकाशमा धेरै बादलहरू यसरी कालो सेतो गरेर हामीले बादलहरू देख्छौँ। त्यो बादलहरू चाहिँ केही नभइकन हाम्रो पानीको बाफ नै रहेछ। तर त्यो पानीको बाफ जब चिसो हुन्छ, त्यो चिसो भइसकेपछि फेरि हाम्रो केमा त, पानीमै परिवर्तन भएर पानीका कणहरू बन्ने रहेछ र त्यो पानीका ससाना कणहरू नै हाम्रो के रहेछ त, त्यो समूहलाई नै हामी के भन्ने रहेछौँ, बादल भन्ने रहेछौँ। तपाईँहरूको मनमा माथि जाँदा किन चिसो हुन्छ भन्ने प्रश्न आउन सक्छ है। तर के हुन्छ त भन्दाखेरि, जस्तो यो हाम्रो पृथ्वी हो भने पृथ्वीबाट जति सतह माथि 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 जति हामी चाहिँ यो अल्टिट्युड भन्छ, जति हाम्रो चाहिँ माथि जति पृथ्वीको सतहबाट माथि उक्लिँदै जान्छौँ त्यति नै हाम्रो चाहिँ टेम्परेचर अर्थात् तापक्रम चाहिँ घट्दै गइरहेको हुन्छ है। अब यो तापक्रम घट्दै गइरहेको हुनाले नै के त, हाम्रो चाहिँ पहिला चाहिँ नि बाफ हल्का भएको हुनाले पृथ्वीबाट माथि उडेर गयो यसरी, तर उड्दै जाँदाखेरि माथिपट्टि चाहिँ तापक्रम घट्दै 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 आएको हुनाले अनि यो चिसो भइसकेपछि अनि चाहिँ यो के त, बादलमा परिवर्तन भएर आउँछ है त। भाइ बहिनीहरू, बादल भनेको के पनि होइन रहेछ, पानी नै रहेछ। तर पानीको चाहिँ अवस्था अर्कै परिवर्तन भएको, पहिला पानी बाफमा परिवर्तन हुने र बाफबाट फेरि पानीको कणहरूमा परिवर्तन हुने र त्यही कणहरूको समूहलाई नै हामी के भन्ने रहेछौँ, बादल भन्ने रहेछौँ। अब बादल भनेको हामीले धेरै किसिमका देख्न सक्छौँ, कुनै कालो, विभिन्न रङको, विभिन्न आकारको देख्छौँ। अब हामी बादलका विभिन्न रङहरू र विभिन्न आकारहरूको आधारमा बादलहरूलाई के के प्रकारमा बाँडिएका छन् त्यसको बारेमा, बादलका किसिमहरूको बारेमा पढ्न गइरहेका छौँ। पहिलो किसिमको बादल रहेको छ सिरस बादल, अर्थात् इङ्ग्लिसमा CIRRUS सिरस बादल। यो बादल सेतो रङको रहेको हुन्छ र सेतो तर एकदमै पातलो खालको बादल र यसको आकारहरू घुम्रिएको हुन्छ, जस्तै यो यसरी घुम्रिएको बादलहरू, घुम्रिएको घुम्रिएको यस्तो बादलहरू, लामो लामो पातलो तर घुम्रिएको बादलहरू चाहिँ यो बादलहरूलाई चाहिँ घुम्रिएको आकारको बादललाई हामी सिरस बादल भन्छौँ। यो धेरै माथि आकाशमा पाइन्छ, यो धेरै नै माथि रहेको हुन्छ, अरू बादलहरूभन्दा पनि धेरै माथि रहेको हुन्छ। त्यस्तै गरेर यो बादलहरू चाहिँ ससाना खण्डमा बाँडिएर कपास जस्तो देखिने, जस्तो यो चाहिँ एउटा कपासको टुक्रा जस्तै यसरी कपासको टुक्राहरू जस्तै यसरी देखिने हुन्छ। यो बादल चाहिँ धेरै माथि बन्ने भएको हुनाले, त्यो तापक्रम धेरै नै चिसो भएको हुनाले त्यो पानीबाट पनि त्यो जस्तो हामीले अघि पानीको अवस्था परिवर्तनको बारेमा पढ्यौँ, पानी धेरै तातियो भने बाफमा परिवर्तन भयो होइन, त्यो बाफबाट पानीमा आइपुग्यो बादल बन्नको लागि। फेरि यो पानीलाई अझै धेरै चिसो, यो चिसो बनाउँदा पानीमा भयो, फेरि यो पानी चाहिँ एकदमै चिसो हुने बित्तिकै यो केमा त बरफमा बन्ने भयो। अब हाम्रो जुन बादल बनिसकेको थियो, बादल भनेको पानी नै हो, यो पानी जब अझै धेरै चिसो आउँदाखेरि चाहिँ यो बरफमा परिवर्तन भयो। किन बरफमा परिवर्तन भयो त भन्दाखेरि यो चाहिँ आकाशभन्दा धेरै माथि रहेको हुन्छ र धेरै माथि आकाशमा भयो भने त्यहाँको तापक्रम एकदमै थोरै भएको हुनाले जसले गर्दाखेरि बरफको मात्रा चाहिँ यो बादलमा बढी हुन्छ र यो आकाशमा हामीले यस्तो किसिमको बादलहरू बढी देख्यो भने यसले चाहिँ असिना पानी बढी पार्ने गर्छ है। भाइ बहिनीहरू, हामीले सिरस बादल चाहिँ आकाशमा धेरै बेरसम्म देख्यो भने असिना पानी पर्न सक्ने सम्भावना चाहिँ बढिरहेको हुन्छ। अब हामी दोस्रो किसिमको बादलमा जाँदैछौँ। दोस्रो किसिमको बादल रहेको छ क्युमुलस बादल। क्युमुलस कस्तो खालको बादल हो भन्दाखेरि सेतो बादल, तर धेरै नै बाक्लो खालको सेतो बादल हुन्छ, त्यसलाई हामी क्युमुलस भन्छौँ। काउलीको फुल जस्तो आकारको हुन्छ यो, जस्तो हामीले देखिराख्ने प्राय हाम्रो आकाशमा देखिने बादल नै यो हामीले चाहिँ क्युमुलस बादलहरू देख्छौँ। जस्तो यसरी गोलो आकारमा बादलहरू यसरी बसेको छ र यसको माथिको भाग चाहिँ, यो माथिल्लो भागमा चाहिँ हामी काउलीको फुलको आकार जस्तो देख्छौँ यसरी। यो बादल अलिकति धेरै नै बाक्लो भएको हुन्छ र जसको कारणले गर्दाखेरि सूर्यको किरण पर्दाखेरि यो माथिपट्टिको भाग चाहिँ एकदमै उज्यालो देखिने र यो तलपट्टिको भाग चाहिँ एकदमै कालो देखिने हुन्छ। र हाम्रो पृथ्वीमा प्रायः जस्तो छाया पनि, बादलको छाया पनि बनाउने भनेको हाम्रो क्युमुलस बादलले नै बनाउँछ। किन भन्दाखेरि बादल बाक्लो भयो भने छाया पनि अलिक कालो खालको आउँछ र ठुलो कालो खालको छाया बनाउने नै हाम्रो क्युमुलस बादलले हो। र क्युमुलस धेरै कालो भएमा पानी पर्ने सम्भावना धेरै नै हुन्छ र बाक्लो अवस्थामा धेरै नै बाक्लो छ भने यो क्युमुलस बादल धेरै नै छ या क्युमुलस बादलहरू धेरै छ भने, धेरै बाक्लो छ भने त्यो बाक्लो भएको अवस्थामा चाहिँ बिजुली चम्किने र चट्याङ पर्ने अवस्था चाहिँ हुन्छ है। हामीले प्रायः जसो देखिने चाहिँ आकाशमा देखिने बाक्लो बादल चाहिँ यो क्युमुलस बादल हो र बिजुली चट्याङ पर्ने बेलामा देखिने बादल पनि यो के त क्युमुलस बादल नै हो है। भाइ बहिनीहरू, अब हामी तेस्रो किसिमको बादलमा जाँदैछौँ। हाम्रो तेस्रो किसिमको बादल रहेको छ स्ट्राटस बादल। स्ट्राटस बादल खरानी रङको हुन्छ। खरानी रङको बादललाई हामी स्ट्राटस बादल भन्छौँ। यो स्ट्राटस बादलहरू चाहिँ बादलहरूको यो तह तह मिलेर बनेको हुन्छ। जस्तो एउटा पातलो बादल यहाँ लाग्यो र त्यसकै माथि अर्को पातलो बादल यसरी लागिरहेको छ भने यसरी तह तह मिलेर बनेको बादललाई चाहिँ हामी स्ट्राटस बादल भनेर भन्छौँ। यो स्ट्राटस बादल हाम्रो जमिनको नजिकतिर छ भने जमिनको नजिकबाट हामीले चाहिँ यसलाई कुहिरो जस्तै देख्छौँ र हावा नचलेको दिन हामीले चाहिँ बिहानै पख र साँझतिर प्रायः जस्तो हामीले स्ट्राटस बादल नै देख्छौँ। र स्ट्राटस बादल लागेको दिन यदि आकाशमा स्ट्राटस बादलले पुरै ढाकेको छ भने त्यो दिनको मौसम एकदम शान्त रहन्छ। र स्ट्राटस बादल यदि बाक्लो छ, धेरै बाक्लो मात्रामा चाहिँ स्ट्राटस बादलहरू आकाशमा छ भने चाहिँ लामो समयसम्म यो बाक्लो बादलले ढाकिराख्यो भने चाहिँ त्यसबाट चाहिँ सिमसिमे पानी पर्ने चाहिँ अवस्था सिर्जना हुन्छ र सिमसिमे पानी पर्ने बेलामा चाहिँ प्रायः जस्तो हामीले स्ट्राटस बादललाई देख्ने गर्छौँ है त भाइ बहिनीहरू। आजको हाम्रो चौथो तथा अन्तिम बादलको किसिम रहेको छ निम्बस बादल अर्थात् निम्बस क्लाउड। निम्बस क्लाउड धेरै गाढा खैरो रङको हुन्छ र यो पनि बाक्लो बादल हो, धेरै बाक्लो हुन्छ यो। र यो चाहिँ अरू बादलको तुलनामा यो धेरै नै कम उचाइमा पाइन्छ। अरू बादलहरू अलिक धेरै माथि रहेको हुन्छ भने यो धेरै कम उचाइमा रहेको हुन्छ र यसको आकार पनि कुनै निश्चित आकारको हुँदैन र यो धेरै कम उचाइमा पाइने भएको हुनाले यसको आधा भागमा चाहिँ अझै पनि बाफ रहिरहेको हुन्छ। जस्तो धेरै उचाइमा उड्ने बादलहरूको चाहिँ तापक्रम घट्दै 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 गएर सबै पानीको कणहरूमै परिवर्तन भएर आउँछ भने यो चाहिँ अलिक कम उचाइमा पाउने भएको हुनाले आधा भागमा चाहिँ के त यसको चाहिँ बाफ नै रहिरहेको हुन्छ। आधा भागमा चाहिँ बाफ हुन्छ, आधा भागमा चाहिँ यहाँ माथि चाहिँ पानीको कणहरू हुन्छ भने आधा भागमा चाहिँ अझै पनि बाफहरू रहेको हुन्छ। र यो बादल बाक्लो भएर आकाशलाई ढाक्यो भने अन्धकार त हुन्छ नै, र अन्धकारको साथसाथै यसले चाहिँ धेरै बेरसम्म पानी पर्ने र धेरै लामो समयसम्म पानी पर्ने चाहिँ गर्छ है। त्यसैले निम्बस बादल चाहिँ गाढा खैरो र बाक्लो र जसको कुनै आकार हुँदैन र यो बादलले आकाश ढाकेर कालो बनाएको छ भने त्यो दिनमा पानी पर्यो भने धेरै बेरसम्म पानी पर्ने अवस्था आउँछ है त भाइ बहिनीहरू। आजको हाम्रो यो बादल र बादलका किसिमहरू सँगसँगै आजको पाठ पनि यही सकिन्छ र आजको कक्षा पनि यही सकिन्छ। तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू रहेका छन्। पहिलो प्रश्न छ बादल भनेको के हो, त्यसलाई बयान गर्नुहोला। दोस्रो नम्बरमा छ क्युमुलस बादल भनेको कस्तो हो, यो कस्तो आकारको हुन्छ, कस्तो रङको हुन्छ र यसले गर्दा के के हुन्छ त्यसको बारेमा बयान गर्नुहोस्। तेस्रो नम्बरको होमवर्क अलि लामो रहेको छ। तपाईहरुले एक हप्तासम्म आकाशको बादललाई अवलोकन गर्नुहोस् र त्यो अवलोकन गरेर कुन किसिमको बादल रहेछ त त्यसलाई छुट्याएर त्यसलाई आफ्नो कापीमा टिपेर राख्नुहोला है त भाइ बहिनीहरू। आजको लागि यति नै। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।